तिहारको भाइ टीकासँगै अब केही दिनमा विशेष गरी तराई क्षेत्रमा मनाइने छठ पर्वको रौनक सुरु हुनेछ। छठ पर्व लगत्तै यसपटकको चाडबाडको सिजन समाप्त हुनेछ। यो दशैं तिहारको लामो चाडको मौसममा देश नै सुस्त भए जस्तो हुन्छ। देशमा आर्थिक गतिविधि नै सुस्त भएको हुन्छ। यसपटक त झन निर्वाचन नजिकै सक्दा पनि निर्वाचनको रौनक नै देखिएन। नमस्कार, म शान्ति गिरी, यो हो न्युज एट टुडे। तिहारको सबैभन्दा महत्त्वपूर्ण दिन भाइटिका मानिन्छ। भाइटिकाको दिन दिदी बहिनीले दाजुभाइको दीर्घायुको कामना गर्दै टीका लगाइदिने गर्छन्। तिहारको टीका साधारण अवसरमा लगाइने टीका भन्दा विशेष हुन्छ। तिहारमा लगाइने टीका सप्तरङ्गी हुन्छ। यो सप्तरङ्गी टीकाका प्रत्येक रङको पनि महत्त्व हुन्छ। टीकाका प्रत्येक रङलाई विभिन्न प्रतीकका रूपमा हेरिन्छ।
तिहार नेपालीहरू र विशेषतः हिन्दूहरूको ठूला पर्वहरूमध्येको एउटा पर्व हो। नेपाली पातो अनुसार कार्तिक कृष्ण पक्ष त्रयोदशीदेखि कार्तिक शुक्ल पक्षको द्वितीयाको दिनसम्म गरी जम्मा 5 दिन मनाइन्छ। पहिलो दिन अर्थात् काग तिहारको दिन कागको पूजा गरी सुरु हुने तिहार अन्तिम तथा पाँचौं अर्थात् भाइटिकाको दिनसम्म दाजुभाइको पूजापछि सकिन्छ। हिन्दू चक्र मासिक पञ्चाङ्ग गणनाको तिथि अनुसार पर्ने भएकाले नेपाली चाडपर्वहरू निश्चित गते र तारिखमा पर्दैनन्। तिहार पर्व अंग्रेजी क्यालेन्डर अनुसार प्राय अक्टोबर वा नोभेम्बरको महिनाको सुरुवातमा पर्दछ। तिहारको एकमात्र नभई विभिन्न महत्त्व रहेको छ। हिन्दू धर्म अनुसार भाइटिकामा लगाइने सप्तरङ्गी टीकाको पनि धेरै महत्त्व रहेको छ। अरू समयमा विशेष गरी रातो वा पहेँलो रङका टीका मात्रै लगाइन्छन्। तिहारमा लगाइने टीका भने 7 रङका हुन्छन्। भाइटिकामा पहेँलो, निलो, सेतो, हरियो, रातो, सुन्तला रङको प्रयोग गर्ने गरिन्छ। भाइटिकामा सप्तरङ्गी टीकालाई निधारमा रेखामा सिधा लगाउने प्रचलन छ। तिहारमा लगाइने सप्तरङ्गी टीकाको हरेक रङहरू छुट्टा छुट्टै प्रतीकको रूपमा प्रयोग हुने गरेको पाइन्छ। रातो रङ। रातो रङलाई शुद्धता एवं पवित्रताको प्रतीक मानिन्छ। हरेक धार्मिक कार्यमा रातो रङको प्रयोग हुने गरेको छ। स्वच्छ, सफा र चित्तशुद्धिको प्रतीकका रूपमा लिइने यो रङ तिहारको भाइटिकामा पनि विशेष प्राथमिकताका साथ प्रयोग हुन्छ। रातो रङ मन पराउने मानिसहरू महत्वाकांक्षीका साथै जिज्ञासु एवं जोसिला हुने पनि बताइन्छ। यसका साथै रातो रङलाई साहस र प्रेमको प्रतीकका रूपमा पनि लिइन्छ। यसकारण पनि दिदीभाइ तथा दाजुबहिनीको सम्बन्ध प्रगाढ हुने विश्वासका साथ रातो रङ भाइटिकामा प्रयोग हुने गर्दछ। हरियो रङ। हरियो रङलाई प्राण, जीवनशक्ति एवं मार्मिकताको प्रतीकका रूपमा मानिन्छ। यसलाई जीवनशक्तिको भित्री मर्म बुझ्ने जीवित रङ पनि भनिन्छ। हरियो रङ मन पराउने मानिसहरू विशेष गरी प्रकृतिलाई माया गर्ने र झैझगडा कम गर्ने खालका हुन्छन्। भाइटिकामा हरियो रङको प्रयोगले दाजुभाइ दिदीबहिनी बीचको माया बढाउने विश्वास पनि रहेको छ। पहेँलो रङ। पहेँलो रङलाई भक्ति र धर्मका रूपमा लिइन्छ। यो रङ मन पराउने मानिसहरू धर्मकर्मप्रति बढी विश्वास गर्ने प्रकृतिका हुने गर्दछन्। तिहार बाहेकका हरेक पूजाहरूमा प्रयोग हुने यो रङ तिहारमा पनि विशेष रूपमा प्रयोग हुने गर्दछ। यो रङको सम्बन्ध खुसी र हर्षसँग जोडिएको छ। मनोविज्ञहरूले पनि पहेँलो रङ मन पराउने मानिसहरू रमाइलो एवं आत्मीय व्यवहार गर्न उत्साहित हुने बताउने गरेका छन्। निलो रङ। निलो रङलाई शान्ति र सन्तुलनको प्रतीकका रूपमा लिइन्छ। निलो रङ मन पराउने मानिसहरू विशेष गरी सन्तुलित विचारधाराका हुने गर्दछन्। निलो रङले आकाश र समुद्र दुवैलाई जनाउँछ, जसले स्वतन्त्रता, खुलापन, गहिराई, कल्पना, विस्तार, उत्प्रेरणा, आत्मचिन्तन र सचेततालाई सङ्केत गर्दछ। विश्वास, भरोसा, स्थिरता र आत्मविश्वास पनि निलो रङले व्यक्त गर्ने भाव हुन्। सेतो रङ। धेरैलाई मनपर्ने रङहरूमध्येको सेतो रङ पनि एक रङ हो। यो रङलाई शुद्धताको प्रतीक मानिन्छ। कर्ममा विश्वास राख्ने व्यक्तिहरू सेतो रङ मन पराउँदछन्। चहकिलो सेतो रङलाई सफा एवं आकर्षणको प्रतीकका रूपमा लिइन्छ। मानिसको मस्तिष्कमा स्पष्टता र स्वच्छताको अभिवृद्धि गर्ने क्रममा पनि सेतो रङको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। सेतो रङलाई सुरुवात र नवीकरणको पर्याय पनि मानिन्छ। दाजुभाइ दिदीबहिनीको सम्बन्ध बिग्रिएको भए पनि पुनः स्थापना गराउने रङको रूपमा पनि सेतो रङलाई लिइन्छ। सप्तरङ्गी रङ प्रयोग गरेर भाइटिका लगाउँदा आन्तरिक प्रसन्नतालाई अभिव्यक्त हुने गर्दछ।
मानिसको सफलता वा विजयमा रङ लगाएर पुरस्कृत गर्दा थप ऊर्जा र खुसीमा खुसी थपिने विश्वास गरिन्छ। त्यस्तै तिहारमा सप्तरङ्गी टीकाको प्रयोग गर्दा आफूभित्रका सकारात्मक भावलाई सुन्दर रङहरूको प्रयोग गरेर अझ विस्तृत बनाउने बताइन्छ। दाजुबहिनी दिदीभाइको सम्बन्ध सप्तरङ्गी टीकासँग जोडिएको हुन्छ। तर केहीले 7 प्रकारका रङको टीका लगाउने भने तापनि केहीले भने 5 प्रकारको भन्ने गरेको पाइन्छ। यद्यपि प्राकृतिक रूपमा इन्द्रेणीमा रहेका रङको आधारमा भाइटीकामा 7 प्रकारका रङ नै प्रयोग हुने गरेका छन्।
भाइटीकासँग तिहार समापन हुन्छ। त्यसबीच तिहारको 5 दिनलाई यमपञ्चक भनिन्छ। यमपञ्चकमा काग तिहारदेखि सुरु भएर भाइटीकाको दिन समाप्त हुन्छ। यी 5 दिन विभिन्न जीवजन्तुको पूजा पनि गरिन्छ। तिहारका सबै 5 दिनको आफ्नै महत्त्व हुन्छ। तिहारकै समयमा नेवार समुदायमा पूजा गर्ने चलन पनि रहेको छ अनि नेपाल सम्बत पनि तिहारकै दोस्रो दिनबाट सुरु हुन्छ।
यमपञ्चकको अन्तिम दिन शुक्रबार भाइटीका मनाइएको छ। यस दिन घरमा नित्यकर्म गरी शास्त्रीय विधि अनुसार यम, यमुना र अष्टचिरञ्जीवीको पूजा गरिन्छ। बहिनी यमुनाले आफ्ना दाजु यमराजलाई यमलोकको कार्यबाट बिदा लिएर निमन्त्रणा गरी आफ्ना घरमा सम्मानपूर्वक पूजा अर्चना गरेको चर्चा पौराणिक वाङ्मयमा पाइन्छ। दिदीबहिनीहरूले दाजुभाइको दीर्घायु, आरोग्यता, ऐश्वर्य, कीर्ति आदिको वृद्धिका लागि भाइटीका लगाइदिन्छन्। माइतीको जीवनमा आउने अप्ठ्यारो र अशुभताको नाश गर्नका लागि कठोर ओखर, बिमिरो आदिको पूजा गरी ढोकामा राखेर फुटाइन्छ। त्यसपछि तेलको धाराले परिक्रमा गराई सप्तरङ्गी टीका लगाइदिने र कहिले नओइलाउने मखमली, दुबो, सयपत्री आदिको माला लगाई मिष्ठान्न, मसला आदि विभिन्न परिकार खुवाउने प्रचलन छ। यस दिन गणेश, लोमस, यमुना, परिचारिका, नवग्रह, ब्रह्मा, विष्णु, रुद्रादिको पूजा पनि गरिन्छ। दाजुभाइले दिदी बहिनीलाई आफ्नो अवस्था अनुसार दक्षिणा उपहार दिने प्रचलन छ। यमपञ्चकको 5 दिनमा क्रमशः काग, कुकुर, गौ, लक्ष्मी, गोवर्धन र भाइपूजा गरी पशुपन्छी लगायत सम्पूर्ण परिवारको दीर्घायु, आरोग्यता, ऐश्वर्य, यश, कीर्ति, विजय आदिको कामना गरिन्छ। पिङ खेल्ने, दीपावली गर्ने, देउसी भैलो खेल्दै सेलरोटी आदि मिष्ठान्न खाई रमाइलो गरी तिहार मनाउने गरिन्छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्मका 5 दिनलाई यमपञ्चक भन्ने गरिन्छ। यमराजले आफ्नी बहिनी यमुनाका घरमा आतिथ्य ग्रहण गरेको हुनाले यी 5 दिनलाई यमपञ्चक भनिएको हो। यमपञ्चकको पहिलो दिन बिहान घरलाई लिपपोत गरी शुद्ध बनाई घर आँगनमा वैदिक विधि विधान अनुसार यमदूतका रूपमा कागलाई पूजा गर्ने चलन छ। कागलाई मिठो लाग्ने विविध परिकार बनाएर खान दिने चलन छ। कागलाई यमराजको दूतका रूपमा लिने गरिन्छ। सत्यवादी, भविष्यद्रष्टा, सन्देशवाहक पन्छीका रूपमा पनि कागलाई लिने परम्परा छ। कागलाई पन्छीहरूमा सबैभन्दा चतुर र शकुन शास्त्रका वक्ताका रूपमा मानिएको छ। भगवान विष्णुको वाहन गरुड, लक्ष्मीका वाहन लोटे कोसेरो, सरस्वतीको वाहन हंस, कार्तिकेयका वाहन मयूर र यमको दूतको रूपमा कागलाई लिनाले पन्छीप्रतिको अनुराग पनि महत्त्वपूर्ण छ। पौराणिक रूपमा मात्र नभएर कागले सामाजिक रूपमा पनि घर गाउँमा रहेका कतिपय फोहोर मैला खाएर वातावरण सफा गर्ने गर्छन्। पितृ कार्यमा पनि मान्छेको देहावसान भएपछि अनिवार्य रूपमा काग बलि खाना दिने विधान छ। काग घर वरपर कराएमा केही खबर लिएर आएको विश्वास समेत गरिन्छ। छिटो सन्देश ल्याउन र लैजान सक्ने भएकाले यमराजले कागलाई आफ्नो दूत बनाएको धार्मिक विश्वास छ। यही दिन भगवान धन्वन्तरीको प्रादुर्भाव भएको हुनाले यसलाई धन्वन्तरी जयन्ती वा धनतेरस पनि भनिन्छ। यसै दिन साँझमा मूलद्वारको सामु यमराजलाई दीपदान गर्नाले मृत्युदेव प्रसन्न भई आरोग्यता तथा दीर्घजीवन प्रदान गर्छन् भन्ने विश्वास छ।
यमपञ्चकको दोस्रो दिनलाई कुकुर तिहार भनिन्छ। कुकुरलाई यमराजको दूत र भैरवजीको वाहनका रूपमा लिने गरिन्छ। यस दिन पितृहरूलाई सम्झेर नदी, तलाउ आदिमा दीप प्रवाह गर्ने विधान पनि छ। आफ्नो कुलोचित तर्पणादि समाप्त गरी कुकुर पूजा गर्नुपर्छ। सनातन हिन्दू धर्मावलम्बीले यस वफादार प्राणीको सम्मान गर्दै यमपञ्चक अन्तर्गत पूजा गर्ने र श्रद्धाभाव प्रकट गर्ने गर्छन्। कुकुरको सामाजिक महत्व पनि छ। प्राणीहरूमा अत्यन्त तीव्र घ्राण शक्ति भएको चौपाया कुकुर हो। कुकुरको सहयोगले ठुल्ठुला अपराधीहरूलाई पत्ता लगाउने गरिन्छ। यो प्राणी आफ्नो मालिकप्रति सधैँ उत्तरदायी रहन्छ। कुकुर धेरै खाने मांसभक्षी जनावर भए पनि यसमा थोरैमा पनि सन्तुष्ट हुने स्वभाव पाइन्छ। यमपञ्चकको तेस्रो दिन अमावस्यालाई लक्ष्मी पूजा वा गाई तिहारे औँसी पनि भनिन्छ। मूल प्रकृतिमा लक्ष्मीका दुई स्वरूप हुन्छन्, दुर्भाग्य लक्ष्मी र सौभाग्य लक्ष्मी। औँसीको दिन लक्ष्मी पूजा बिहान घरलाई लिपपोत गरी सफा सुग्घर भएर नित्य कर्म गरी दुर्भाग्य लक्ष्मीको प्रार्थना गरिन्छ। दुर्भाग्य लक्ष्मीको पूजापछि गौ लक्ष्मीको समन्त्रक पूजा गर्नुपर्छ। कर्म गरे पनि दुर्भाग्यले नछोड्ने भएकाले पहिले दुर्भाग्यलाई हटाई सौभाग्य वृद्धिका लागि सौभाग्य लक्ष्मीको पूजा गर्नुपर्छ। त्यसपछि धन धान्यकी देवी लक्ष्मी र रिद्धि सिद्धिले युक्त भएका भगवान गणेश, कुबेर, कार्तिकेय र श्री विद्याका उपासकले त्रिचक्रको पूजा गर्नुपर्छ। गाईलाई लक्ष्मीको रूपमा मानी 33 कोटी देवताहरू गाईको शरीरमा रहने भएको हुनाले गाईको पूजाले सम्पूर्ण 33 कोटी देवताको पूजा भएको मानिन्छ। पूजा गरिसकेपछि मिठो घाँस, कुडो, रोटी, पसाएको हरियो धान आदि खुवाउने गरिन्छ। गाईलाई हिन्दू धर्मावलम्बीले माताका रूपमा सम्मान प्रकट गर्छन्। गाईले दुधपान गराएर मानिसको शरीरलाई हृष्टपुष्ट गराउँछिन्। गौमूत्र पान गरी आन्तरिक वात, कफ, पित्त आदि रोग निवारण हुनुका साथै आत्मिक शुद्धि पनि गराउँछिन्। यमपञ्चकको चौथो दिन अर्थात् कार्तिक शुक्ल प्रतिपदाको दिनलाई गोवर्धन पूजा अर्थात् गोरु तिहार भनिन्छ। यस दिन गोरुको पूजा गर्नुभन्दा पहिले बिहान नित्यकर्म गरी घरमा गाईको गोबरले गोवर्धन पर्वतको निर्माण गरी शास्त्रीय विधि अनुसार पूजा गर्नुपर्छ। गोवर्धन पूजाको बारेमा कृष्ण चरित्र भागवतमा विस्तृत चर्चा गरिएको पाइन्छ। अभिमानी इन्द्रको घमण्डलाई चूर गर्न भगवान श्रीकृष्णले गोवर्धन पूजाको परम्परा बसाएको चर्चा पौराणिक ग्रन्थहरूमा पाइन्छ। यसै दिन सत्यवादी बलिको पूजा पनि गर्ने विधान छ। अमावस्याको दिन साँझदेखि भोलिपल्ट बिहानसम्म चेलीबेटीहरू आपसमा भेला भई घर घरमा भैलो खेल्छन्। गोवर्धन पूजाको दिन र यमद्वितीयाको दिन दाजुभाइहरू मिलेर देउसी खेल्ने प्रचलन छ। दशैंपछि तिहारलाई नेपाली समाजमा ठूलो महत्त्वका साथ मनाउने गरिएको छ। तिहारको मौलिकता र परम्परालाई जोगाउन सके यो पर्व जीवन्त रहनेछ।
चीनमा राष्ट्रपति सी जिनपिङ फेरि दोहोरिने भएका छन्। सी दोहोरिएसँगै सीले राज्य सञ्चालनका लागि आफ्नो नयाँ टिम पनि छनौट गरेका छन्, जसमा सीको विगतको कार्यकालबाट दुईजना मात्र दोहोरिएका छन्। अभूतपूर्व रूपमा तेस्रो कार्यकालका लागि सी सत्तामा आएसँगै चीनको अबको राजनीति कता जान्छ भनी विश्वभरि आकलन हुन थालेको छ। त्योसँगै नेपालको बारेमा चीनको अबको नीति के होला नेपालमा पनि विवेचना सुरु भएको छ।
जब सन् 2012 को नोभेम्बर 15मा चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 18औं महाधिवेशनले सी जिनपिङलाई महासचिवको नेतृत्व सुम्पियो र सन् 2013 को मार्च 14मा राष्ट्रपति भए। त्यसपछि चिनिया शैलीको भनिएको फरकपन आउन थाल्यो। सीले आफू सत्तामा आउने बित्तिकै belt and road initiative BRI परियोजना अगाडि सारे। त्यसपछि चीनले लगातार रूपमा विश्वका बहुपक्षीय संस्था संयुक्त राष्ट्रसङ्घदेखि अन्य क्षेत्रीय संगठनहरू र द्विपक्षीय सम्बन्धमा आफ्नो अडान राख्ने र प्रभाव पार्ने गरी विचार राख्न थाल्यो। राष्ट्रपति सीले आन्तरिक र बाह्य रूपमा आफूलाई बलियो रूपमा प्रस्तुत गरे। सीले नै अघि सारेको बीआरआईमा नेपाल सन् 2017मा सदस्य मुलुक बनेको थियो। अन्य बेलामा नेपालको राजनीतिमा चुप लागेर बस्ने र सत्तामा जो आए पनि त्यहीसँग सम्बन्ध विस्तार गर्ने चीन 2 वर्ष अघिदेखि राजनैतिक पार्टीहरूसँग पनि पार्टी पार्टी सम्बन्ध विस्तार गर्न थाल्यो। नेपालमा राजाको शासनकालमा राजासँग मात्रै सम्बन्ध विस्तार गरेको चीनले गणतन्त्र आएपछि सरकारको नेतृत्व र सन् 2017मा आएर नेपालमा एमाले र माओवादी पार्टीलाई मिलाएर नेकपा बनाउनकै लागि भूमिका खेल्यो। सीले नेपालमा नेकपाको सरकार हुँदा सन् 2019मा नेपालको 2 दिने राजकीय भ्रमण गरेर आफ्नो प्राथमिकतामा नेपाल रहेको प्रष्ट सन्देश पनि दिए। उनले नेपाललाई भूपरिवेष्टितबाट भूजडित मुलुक बनेको पनि बताए। राजदूत यान्सीले नेपालका दुई कम्युनिस्ट पार्टीहरू एमाले र माओवादी केन्द्रबीचको एकताका लागि पहल गर्ने साथै पार्टीभित्र विवाद आएकै समयमा शीर्ष नेताहरूसँग बाक्लो घर दैलो गरिन्। विगत 5 वर्षमा चीनबाट पटक पटक सीपीसीका शीर्ष नेताहरू नेपाल आए। उनीहरूले हरेक पटकको आगमनमा कम्युनिस्ट एकताको लागि जोड समेत दिए। अर्कोतर्फ नेपालले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई लिएर चीनले पटक पटक बेइजिङमा टिप्पणी गर्यो। नेपालले कुनै पनि मुलुकबाट लिएको अनुदान सहयोगमा चीनले यसअघि यति धेरै चासो कहिल्यै पनि देखाएको थिएन। चीनबाट पछिल्लो पटक चिनिया जनकाङ्ग्रेसका अध्यक्ष ली चान्सुको भ्रमण हुँदा र त्यसअघि नेपालका परराष्ट्र मन्त्री नारायण खड्काको चीन भ्रमण र चीनबाट त्यहाँ विदेश मन्त्री वाङ यी तथा सीपीसीका विदेश मामिला विभाग प्रमुख ली चियान छाओको नेपाल भ्रमणमा गरी चिनिया पक्षबाट पटक पटक नेपालमा एमसीसी सम्झौता कार्यान्वयनको सम्बन्धमा टिप्पणी भएका छन्। नेपालको संसदले गत वर्ष फागुन 16मा 12 बुँदे व्याख्यात्मक घोषणासहित एमसीसीलाई अनुमोदन गरेको थियो, जसलाई लिएर चीन नेपालसँग चिढियो। चीनले नेपालको कम्युनिस्ट पार्टीहरूसँगको सम्बन्धलाई बलियो बनाउन सी विचारधारा समेत बढायो। तर एमसीसी रोक्नमा चीनलाई कम्युनिस्ट पार्टीहरूले अपेक्षा गरे अनुसार साथ दिएनन्। चीनको संवेदनशील भूभाग तिब्बतसँग जोडिएको मुलुक नेपाल र त्यहाँ हुने तिब्बती गतिविधिलाई लिएर बेइजिङ संवेदनशील छ। सीले नेपाल भ्रमण र त्यसपछि चिनिया उच्च अधिकारीहरूको पटक पटकको आवत जावतमा समेत तिब्बती मामिलामा चीनको सुरक्षा चासो रहेको देखिन्छ। नेपालमा अमेरिकी अधिकारीहरूको भ्रमणमा हुने तिब्बती नागरिकहरूसँगको भेटवार्तालाई समेत चीनले चासो दिँदै नेपाल सरकारसँग असन्तुष्टि जनाएको छ। माओपछि चीनको शक्तिशाली नेताको रूपमा उदाएका राष्ट्रपति सीले नेपाल मामिलामा थप चासो दिँदै पश्चिमा क्षेत्रबाट आफ्नो छिमेकमा हुने गतिविधिलाई अझ बढी ध्यान दिन सक्ने संकेत देखिन्छ। चीनले पछिल्लो समय बीआरआई कसरी अघि बढाउने भन्ने गृह कार्य गरिरहेको छ। यसैबीचमा ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ GDI र ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI अघि ल्याएको छ। सीले अब यी संयन्त्रहरूलाई कसरी अघि बढाउँछ भन्ने महत्त्वपूर्ण हुन्छ। उक्त परियोजनाको तेस्रो 5 वर्षे कार्यकाल 3.0 कसरी अघि बढ्छ र त्यसको नेपालमा के प्रभाव पर्छ भन्ने महत्त्वपूर्ण हुनेछ। भारत र चीन बीचका अविश्वासका कारण पनि नेपाललाई दुई छिमेकीलाई मिलाएर अघि बढाउनु पर्ने चुनौती छ। तर चीनको बढ्दो आर्थिक र सैन्य शक्ति, सीको महत्वाकांक्षा, तिब्बत मामिला र नेपालमा हुने पश्चिमाहरूको गतिविधिका कारण तेस्रो कार्यकालका लागि चयन भएका राष्ट्रपति सीको मुख्य प्राथमिकतामा नेपाल पर्ने संकेत गर्दछ।
निर्वाचन आयोगले सामाजिक सञ्जालमा पुराना नेताहरूलाई बहिष्कार गरौं भन्ने एक अभियानमा रोक लगाउने निर्णय गरेपछि विवाद भएको छ।
झन यस्तो अभियान सञ्चालन गर्दा कारबाही गर्ने र ठूलो जरिवानासम्म तिर्नु पर्ने गरी बन्देज लगाउँदा निर्वाचन आयोगमाथि राजनीतिक नेताहरूको हितमा काम गरेको आरोप पनि लाग्न थालेको छ। अभिव्यक्ति स्वतन्त्रता कुण्ठित पारेको आरोप पनि लागेको छ। हस्त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।